नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राजनीतिक दलहरूबीच राष्ट्रिय सभा अध्यादेश विवाद गहिरिँदै जाँदा राष्ट्रिय सभा र नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। साथै राष्ट्रपति पनि विवादमा तानिरहनु भएको छ र यसैबीच संविधानविद तथा राजनीतिक विश्लेषकहरूले राष्ट्रपतिलाई विवादमा नतान्न दलहरूलाई सुझाव दिएका छन्।
फरक प्रसङ्गमा हामीले पर्साको सुपर ग्यास उद्योगमा आगलागी भएपछि देशभरका ग्यास उद्योगले अपनाएका फितलो सुरक्षा प्रणाली उजागर मात्र भएन, यसको गुणस्तरीयताका लागि सर्वत्र चासो बढेको समाचार पनि लिएर आएका छौँ। यो बाहेक हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचारहरू पनि लिएर उपस्थित भएका छौँ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक सङ्कट समाधानका लागि लचिलो बन्न सरकार र दलहरुलाई विज्ञको सुझाव। समानुपातिक सिट बाँडफाँडमा निर्वाचन आयोगको ढिलाइ। एलपी ग्याँस ओसार पसारदेखि वितरणसम्म व्यवसायी र सरकारी पक्षबाटै हेलचक्राई, गुणस्तरीय विभाग भन्छ, अनुगमन गर्न दक्ष जनशक्ति नै छैन।
र आगामी दिनमा चाहिँ यो चाहिँ अब यति धेरै सेक्टरहरू छन्, सबै सेक्टरहरूमा हामीहरूको चाहिँ अहिले भएको अवस्थाबाट चाहिँ अब विस्तारित गर्ने चाहिँ अवस्था चाहिँ छैन।
6 वर्षदेखि पाठ्यपुस्तक बिना विद्यालय तहमा प्राविधिक शिक्षाको पढाई, पुस्तक छाप्ने योजना अझै बनेन, नोटको भरमा पढ्नुपर्दा धेरै विद्यार्थी अनुत्तीर्ण। जेरुसलमलाई इजरायलको राजधानी बनाउने प्रस्ताव खारेजीको पक्षमा मतदान गर्ने राष्ट्रलाई आर्थिक सहयोग रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र एभरेष्ट प्रिमियर लिग इपिएलमा भैरवा ग्ल्याडिएटर्सको लगातार दोस्रो जित, ललितपुर र चितवनको लगातार दोस्रो हार।
राष्ट्रिय सभा अध्यादेश र नयाँ सरकार गठनबारे राजनीतिक खिचातानी चलिरहँदा संविधानविद तथा राजनीतिक विश्लेषकले राष्ट्रपतिलाई विवादमा नतान्न दलहरूलाई सुझाव दिएका छन्। अहिलेको राजनीतिक खिचातानीको समाधान के हो भनेर आज हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, प्राध्यापक कृष्ण खनाल र संविधानविद पूर्णमान शाक्यसँग सोधेका थियौं। उहाँले राष्ट्र प्रमुखलाई विवादमा तान्ने गतिविधि नगर्न र निकासका लागि सार्थक पहल गर्न शीर्ष नेताहरूलाई आग्रह गर्नुभयो। तर जनमत बमोजिम नयाँ सरकार पहिले कि अध्यादेश भन्नेमा उहाँहरूको फरक मत छ।
बल is on राष्ट्रपति कोर्ट जस्तो लाग्छ क्या, त्यो बल चाहिँ नि राष्ट्रपतिको कोर्टमा छ। किनभने हाम्रो अहिलेको राष्ट्रपति भनेको कस्तो भने तपाईँको कन्स्टिट्युसनल पनि होइन, सेरिमोनियल राष्ट्रपति भन्छ क्या। अनि त्यो चाहिँ नि धारा 114 मा छ त्यहाँ, प्रधानमन्त्रीको सल्लाह र सम्मतिले काम गर्नुपर्छ राष्ट्रपतिले। अनि त्यो 2 महिना अगाडि पठाएको विधेयक राष्ट्रपतिले होल्ड गरेर राख्नु चाहिँ मिल्दैन। उहाँलाई अधिकार के छ भने त्यो विधेयक हो भने चाहिँ नि चित्त बुझेन भने चाहिँ एकचोटि फिर्ता पठाउने अधिकार छ। अनि एक्सट्रिम अर्जेन्सी मात्रै अध्यादेश जारी गरिन्छ। इलेक्सन सिद्धिसक्यो, गभर्मेन्ट फर्मेसनको कुरो छ, त्यही अध्यादेशमा विवाद अड्किरहेको छ र राष्ट्रपति सेरिमोनियल भएको कारणले गर्दा यो त इलेक्टेड प्रधानमन्त्रीहरूको बिचको विवादको कुरो हो। राष्ट्रपतिले के भने त्यसलाई रिजेक्ट गर्न मिल्दैन, जस्ताको तस्तै पठाइदिनुपर्छ। भनिन्छ के भने तपाईँको अङ्ग्रेजीमा with the aid and advice, सल्लाह र सम्मतिले काम गर्ने राष्ट्रपतिको काम संवैधानिक कर्तव्य, उहाँले शपथ लिएको पनि त्यही नै हो, संविधान पालना गर्छु भनेर। त्यस कारण त्यो अध्यादेश होल्ड गर्ने अधिकारै राष्ट्रपतिले छैन, त्यो त जस्ताको तस्तै त्यो मन्त्रीपरिषदलाई पठाइदिनुपर्छ। त्यो फिर्ता भने मतलब रिजेक्ट गर्ने होइन, मैले सल्लाह र सम्मतिले काम गर्ने मन्त्रीपरिषदले पठाएपछि त्यसलाई आफ्नो लालमोहर के के लगाउनुपर्छ लगाएर फिर्ता पठाइदिनुपर्छ, बादलमा फुकाउनुपर्छ। त्यो।
प्रतिनिधि सभामा कुन दलले कति चाहिँ महिला पठाउनु पर्ने हो भनेर भन्न सकिरहेको छैन। यो भन्नुको पछाडि एउटा त त्यसको प्रक्रिया किन लम्बिरहेछ त्यो म बुझ्न सक्दिनँ। दोस्रो चाहिँ नि संविधान पल्टाउने हो भनेदेखि निर्वाचन आयोगको बाटो पनि प्रश्न खुल्छ, कुनै अलमल गर्न पनि कारणै छैन। राष्ट्रिय सभालाई देखाएर प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची र परिणाम घोषणा गर्नका लागि अलमल गर्न पनि कुनै कारण छैन। तर जहाँसम्म प्रधानमन्त्री नियुक्तिको कुरामा चाहिँ यो बहस को अहिलेको विवाद कुनै अर्थ छैन, निरर्थक बहस हो त्यो। जहाँसम्म राष्ट्रिय सभाको निर्वाचनको सवाल छ, हेर्नुहोस् न, अब नेपालमा राष्ट्रिय सभाको म त औचित्य पनि त्यति महत्त्वपूर्ण देख्दिनँ। के को लागि राष्ट्रिय सभा बनाइरहेको छ भने हामी सङ्घीयतामा छौँ, सङ्घीयता अनुकूलको राष्ट्रिय सभा पनि हामीले बनाउन सकिरहेका छैनौँ। केवल दलहरूको आफ्ना प्रतिनिधिहरू तल्लो सदनमा भाग नपाएका मानिसलाई माथि लैजाने बाहेक अर्को कुनै किसिमको अर्थ छैन।
काम चलाउ सरकारले काम चलाउनलाई आवश्यक पर्ने अध्यादेशहरू सिफारिस गर्न सक्छ। अब यो राष्ट्रसभाको निर्वाचन नभइकन सरकार गठन गर्ने प्रक्रियामा जान सक्दैन।
त्यसले गर्दाखेरि एउटा काम चलाउ सरकारको दायित्व के हुन्छ भनेदेखि चाहिँ यो अध्यादेशलाई चाँडोभन्दा चाँडो चाहिँ राष्ट्रपतिबाट एप्रुभ गराउने र काम चलाउ सरकारले चाहिँ अब गभर्मेन्ट इन वेटिङ नयाँ जनादेश प्राप्त सरकारलाई चाहिँ सरकार गठन गर्नलाई चाहिँ प्रक्रिया चाहिँ मिलाइदिएर आफू चाहिँ संवैधानिक प्रक्रियाबाट नै ऊ चाहिँ बाहिरिने।
संविधान कार्यान्वयनको महत्त्वपूर्ण समयमा दलहरूबीच विवाद बढ्नु उपयुक्त नभएको उहाँहरूको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार गठनको विषयमा आफू अनुकूल व्याख्या भइरहेको भन्दै निर्वाचनको जनमत कदर गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। देशभक्त गणतान्त्रिक मञ्चले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले निर्वाचनको जनमत अनुसार सरकार बन्ने बताउनुभयो।
को मुद्दालाई अगाडि सारेर देशभरि साझा उम्मेद्वार सार्यौं र परिणाम जसरी नेपाली जनताले दिएको छ त्यसबाट यो गठबन्धन र यसका एजेन्डाहरूप्रति नेपाली जनताको अनुमोदन प्रष्टै देखिएको छ।
जनताले कम्युनिस्ट समीकरण र पार्टी एकतालाई चुनावी मत मार्फत अनुमोदन गरेको भन्दै उहाँले पार्टी एकीकरणको विकल्प नभएको बताउनुभयो। अध्यक्ष दाहालले राजनैतिक स्थिरता, विकास र समृद्धिका लागि काम गर्ने अवसर आएको पनि उल्लेख गर्नुभएको छ। अब जनताको आवाज हामीले आज वीरगञ्ज, हेटौडा, विराटनगर र बुटवलका सर्वसाधारणलाई सोधेका छौँ। निर्वाचनपछि पनि आफ्नै अडानमा रहेर राजनैतिक आरोप प्रत्यारोपमा उत्रिएका दलहरूलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
राष्ट्रपतिले यो विधेयकलाई कोखिलामा च्यापेर राखिराख्नु उपयुक्त हुँदैन र प्रधानमन्त्रीले पनि आफ्नो अडानलाई त्यागेर राष्ट्रपतिसँग तत्कालै संवादलाई अगाडि बढाएर सहमति खोजिनुपर्छ।
केही कुरा नैतिकता पनि हुनुपर्छ। जुन परिणाम आएको छ त्यो परिणामलाई सहर्ष स्वीकार्नुपर्छ नेताहरूले।
प्रचण्डजीले भन्नुहुन्छ तपाईँ अध्यक्ष पद छोडिहाल्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, मलाई अध्यक्ष दिनुहोस्। अब केपी शर्मा ओलीजीले भन्नुहुन्छ मलाई नै अध्यक्ष बन्नुपर्छ, मै नै प्रधानमन्त्री बन्नुपर्छ। त्यस कारणले तानातानी यिनीहरूको कुर्सी भइरहेको छ।
कुर्सीको लागि होइन, देशको लागि हामीले केही गर्नुपर्छ, देशको लागि हामी मिल्ने हो भन्ने किसिमको एउटा भावना आउनु पर्यो। राष्ट्रको लागि गर्ने सोच उनीहरूमा जन्मिनु पर्यो।
र अहिले आएर यो 900को जुन जम्बो बनाएको छ तिनीहरूले आफूलाई जागिर दिएका मात्र हुन्, आफू सेक्योर्ड भएका हुन्। त्यसैले त पिट्या जस्तो गर, म रोया जस्तो गर्छु भनेर यिनीहरूले त्यो देखाएर पछि सहमतिमा जाने हुन्।
दलहरूले अहिले चाहिँ आफ्नो कुरा आफ्नो डम्बु बनाउने कुरा गरिरहेछन्, यसबाट हटेर चाहिँ अब सामूहिक भाव निकाल्नु पनि देखिन्छ।
जननिर्वाचित जति पनि नेताहरू छन् उहाँहरूले चाहिँ एकदम आत्मसात गर्दै अगाडि बढ्नु पर्यो।
कार्तिक 1 गते राष्ट्रपतिकोमा पेश गरेको विधेयक राष्ट्रपतिज्यूले लालमोहर लगाइदिएर चाँडै निकास दिएको भए सबभन्दा राम्रो हुन्थ्यो।
मेन सत्ता आफूमा गर्ने अनि पैसा तैसा खाने, नेपालको सब अर्थतन्त्र हिनामिना गर्ने, त्यही त हो।
जुन दलले म्यान्डेट पायो त्यो दलले सरकार बनाउने हो।
सरकारले विधेयक लगेर राष्ट्रपतिलाई दिन्छ र त्यो विधेयक संविधान अनुसार पारित गर्नुपर्छ भनेर राष्ट्रपतिलाई संविधानले तोकेकै छ भने राष्ट्रपतिले अनावश्यक हस्तक्षेप गरेर कुन दलले के आदेश दिन्छ त्यो आदेश मान्ने होइन, त्यो विधेयक पास गर्नु पर्यो र राष्ट्रलाई निकास दिनु पर्यो।
राष्ट्रिय सभाको सांसद चुनिसकेर अनि सरकार गठन गर्नु चाहिँ उपयुक्त होला, किनभने 33% महिला अनिवार्य सहभागिताको कुरालाई राष्ट्रिय सभाको चाहिँ सदस्य चुनिसकेपछि त्यो सम्बोधन चाहिँ दलहरूको चाहिँ सही ढङ्गले हुन सक्छ जस्तो मलाई लाग्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयले आज अपराह्न प्रधानमन्त्री मोदीले नेपालका तीन शीर्ष नेतालाई फोन गरेको जानकारी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले नेपालमा टेलिफोन गर्नुभए पनि कुराकानीको विषय थाहा नभएको बताउनु भएको छ। यता नेकपा एमाले आज विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीसँग भएको टेलिफोनमा भारतीय प्रधानमन्त्री मोदीले निर्वाचनमा प्राप्त गरेको सफलताका लागि बधाई तथा शुभकामना दिनुभएको उल्लेख छ। सरकार गठन लगत्तै भारत भ्रमणका लागि निमन्त्रणा दिनुभएको र नयाँ सरकारसँग सहकार्य गर्न प्रतीक्षारत रहेको पनि मोदीले टेलिफोनमा बताउनु भएको पनि एमालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले निर्वाचन सम्पन्न गरेकोमा बधाई र अब नेपालले राजनीतिक स्थायित्व पाउनेमा मोदीले देउवासँग विश्वास व्यक्त गर्नुभएको बताउनु भएको छ। निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले पाउने सिट संख्या बाँडफाँडमा थप ढिलाइ गरेको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत 7वटै प्रदेश सभाको समानुपातिक सिट आजै बाँडफाँड गर्ने जनाएको आयोगले काम नसकिएको भन्दै सिटको टुङ्गो लगाउन सकेन। प्रतिनिधि सभातर्फको सिट संख्या तय गर्ने बारे आयोगले अझै केही दिन लाग्ने जनाएको छ। प्रदेश सभाको समानुपातिकतर्फ प्राप्त मतको आधारमा सिटको टुङ्गो लगाएपछि दलहरूलाई पत्र पठाइने आयोगले जनाएको छ।
भएको बन्द सूचीभित्रका नामहरू पठाउनको लागि पत्राचार गर्छ र यसरी पत्राचार गरेपछि राजनीतिक दलहरूले तोकेको समयभित्र निर्वाचन आयोगलाई नामावली पठाउनु पर्दछ र त्यो नामावलीमा फेरि एकपटक हेरिन्छ, त्यहाँ तोकिए बमोजिमको प्रतिशत मिलेको छ कि छैन, तोकिए बमोजिमका समूहहरू आदिवासी, जनजाति, मधेसी, थारू, आर्य, मुस्लिम, पिछडिएको क्षेत्र मिलेको छ छैन आयोगले हेर्दछ र नमिलेको पाइएमा फेरि पनि सच्याउन राजनीतिक दलहरूलाई पत्राचार गर्दछ र त्यसपछि प्राप्त हुने नामहरू निर्वाचन आयोगले विजयी घोषणा गर्दछ।
समानुपातिक सांसदका लागि प्रतिनिधि सभामा 49 दल र प्रदेश सभाका लागि 53 दलले बन्द सूची बुझाएका थिए। थ्रेसहोल्ड पार गर्न नसकेका दलले पाएको मत कटाएर आयोगले सेन्ट लक विधि मार्फत सिटको टुङ्गो लगाउनेछ। पाँचवटा दलले राष्ट्रिय मान्यता पाउने र मतका आधारमा कुन दलले कति सिट प्राप्त गर्छन् भन्ने करिब यकिन भए पनि निर्वाचन आयोगले अन्तिम परिणाम दिन भने बाँकी राखेको छ। पाठ्यपुस्तक बिना 6 वर्षदेखि विद्यालय तहमा प्राविधिक शिक्षाको पढाइ भइरहेको छ भन्ने सुन्दा अनौठो लाग्न सक्छ, तर सरकारले प्राविधिक शिक्षा पढ्ने विद्यार्थीका लागि पुस्तक छाप्नु त परैको कुरा, अहिलेसम्म योजना समेत बनाएको छैन।
सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुन थालेको 6 वर्ष भयो, तर अहिलेसम्म पुस्तक कस्तो हुन्छ शिक्षक र विद्यार्थी कसैलाई थाहा छैन। देशभरका 284 विद्यालयमा इन्जिनियरिङतर्फ सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक्स तथा कृषि तथा बाली विज्ञान र पशुपालन विषयको पठनपाठन हुँदै आएको छ। सीमित शैक्षिक सामग्री भए पनि कुनै पनि विषयका पुस्तक छैनन्। नयाँ विषय र पाठ्यक्रम परिवर्तन भइरहने हुँदा पुस्तक नछापिएको दावी गर्ने सरकारसँग छाप्ने योजना समेत छैनन्।
इन्जिनियरिङमा भयो, कम्प्युटरमा भयो, अनि त्यसपछि अब कृषिमा भयो, त्यसपछि सङ्गीतमा भयो, यो चाहिँ परिवर्तन छिटो छिटो परिवर्तन भइरहने हुन्छ। त्यसले गर्दा समय अनुसारको यो सिकाइ सामग्री बनिरहेको अवस्था छ।
कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई शिक्षकले नोटबुक र इन्टरनेटको सहायतामा पढाउँदै आएका छन्, तर अधिकांश विद्यार्थीमा इन्टरनेटको पहुँच छैन। पाठ्यपुस्तकको अभावमा गृहकार्यदेखि परीक्षाको तयारी गर्न समेत कठिनाई हुँदा धेरै विद्यार्थी परीक्षामा फेल हुने गरेका छन्।
टेक्स्ट बुक पनि छैन, इन्टरनेट पनि छैन, अनि उहाँहरूले चाहिँ एन्सर पनि लेख्न गाह्रो हुने, अनि अब पढ्नलाई पनि एक्स्ट्रा इन्फर्मेसनहरू सर्च गर्नलाई पनि गाह्रो हुने चाहिँ समस्या देखिन्छ।
टेक्स्ट बुक नहुँदा चाहिँ हामीलाई अलिकति समस्या चाहिँ हुन्छ होइन, त्यही पनि सरहरूले हामीलाई सफिसियन्ट मात्रामा हामीलाई नोट प्रोभाइड गरेको हुन्छ।
पहिलो कुरो भनेको पाठ्यपुस्तक नहुनु र पाठ्यपुस्तक नभइसकेपछि शिक्षण गर्नलाई गाह्रो हुनु र त्यसपछि दोस्रो कुरो भनेको परीक्षा मूल्याङ्कन गर्नको लागि ग्रिडहरू, नमुना प्रश्नपत्र, उत्तर कुञ्जिकाहरू परीक्षाभन्दा अगाडि नहुनु र जसले गर्दाखेरि विद्यार्थीहरू अन्यल भयो।
विद्यालय तहमा प्राविधिक तथा रोजगारमूलक शिक्षा दिने उद्देश्यले सरकारले 2069 सालबाट सामुदायिक विद्यालयमा प्राविधिक विषयको पठनपाठन सुरु गरेको थियो, तर अहिलेसम्म पाठ्यपुस्तक समेत नहुँदा सबैभन्दा बढी मार विद्यार्थीमा परेको छ। विद्यालय शिक्षाको प्राविधिक धारतर्फ पनि पाठ्यपुस्तकको अनिवार्य व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।
पर्साको सुपर ग्यास उद्योगमा आगलागी भएपछि देशभरका ग्यास उद्योगले अपनाएका फितलो सुरक्षा प्रणाली उजागर मात्र भएको छैन, यसको गुणस्तरीयताका लागि सर्वत्र चासो पनि बढेको छ। तर अति नै जोखिमपूर्ण मानिने एलपीजी ग्यासको सञ्चालनमा अपनाउनु पर्ने सतर्कता र सुरक्षा प्रणाली गुणस्तरीय बनाउने जिम्मा पाएको गुणस्तर विभागसँग नै आवश्यक दक्षता छैन।
सुपर ग्यास उद्योगमा बुधबार लागेको आगो निभाउन के कस्तो प्रविधि प्रयोग गर्ने भन्ने निर्क्यौल गर्न लामो समय लाग्यो। साधारण आगो नियन्त्रण गर्न पुगे झैँ पुगेका बारुण यन्त्रका कर्मचारी आगोको चपेटामा परे। हो, एलपी ग्यासलाई अति प्रज्वलनशील पदार्थ अन्तर्गत पनि धेरै संवेदनशील मानिन्छ। यसको ओसार पसारदेखि बोटलिङसम्म अपनाउनु पर्ने सुरक्षाको उपाय ग्यास उद्योगले अपनाउने नगरेको र सरकारले पनि अनुगमन गर्न नसकेको विज्ञहरूको विश्लेषण छ।
हामीले चाहिँ 2011 सालमा अब चाहिँ माननीय त्यस बेलाको तात्कालीन माननीय भीम आचार्यको संयोजकत्वमा एउटा कमिटी गठन गराएको थियो। नेपाल आयल निगमको सुधारको सम्बन्धमा। त्यो कमिटीमा पनि थुप्रै कुराहरू यस विषयमा कुरा उठाइएको थियो र विद्यमान ग्यास उद्योगहरूले यो मापदण्ड पुरा गरेको छैन, यो मापदण्ड पुरा गर्नु आउनुपर्छ भन्ने कुराहरू ज्वलन्त धेरै नै चाहिँ जोड दिएको थियो। यस्तै किसिमको चाहिँ समस्या भयो भने आयोग गठन हुने, समिति गठन हुने, अनि पछि त्यसले दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नहुँदाखेरि यस्ता चाहिँ दुःखद घटनाहरू चाहिँ यो बारम्बार भइरहेको देखिन्छ।
गुणस्तर निर्धारण तथा त्यसको अनुगमनको जिम्मा पाएको गुणस्तर विभागले पनि आफ्नो वर्तमान क्षमतामा यस्तो संवेदनशील क्षेत्रको अनुगमन गर्न नसक्ने जनाएको छ। ग्यास जस्ता अति संवेदनशील क्षेत्रको नियमन र अनुगमनका लागि उत्तिकै प्राविधिक दक्षता भएको कर्मचारी सहितको संरचना चाहिने, तर अहिले त्यो दक्षता आफूसँग नभएको विभागको भनाइ छ।
उनीहरूले यो सेक्टरमा खासै काम गरेको चाहिँ छैन, किनभने हाम्रो चाहिँ विशेष गरेर नेपाल गुणस्तरको चाहिँ प्रोडक्ट सर्टिफिकेसनतिरै बढी चाहिँ विगतका दिनहरूमा काम गरेको छ र आगामी दिनमा चाहिँ यो चाहिँ अब यति धेरै सेक्टरहरू छन्, सबै सेक्टरहरूमा हामीहरूको चाहिँ अहिले भएको अवस्थाबाट चाहिँ अब विस्तारित गर्ने चाहिँ अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा पनि यो आगामी दिनमा चाहिँ हामीले यस्ता विस्फोटकजन्य क्षेत्रको लागि चाहिँ नियमनकारी चाहिँ स्पेसिफिक निकाय गठन गर्नुपर्ने चाहिँ अत्यन्तै जरुरी चाहिँ छ।
ग्यास उद्योग रहेको क्षेत्र वरपर आवासीय बस्ती हुन नहुने प्रावधान विपरीत देशका सबै ग्यास उद्योग मानव बस्ती नजिक छन्। सबैजसो उद्योगमा दुर्घटना नियन्त्रण गर्ने सुरक्षा प्रणाली जोडिएका छैनन्। सरकारी मापदण्ड विपरीत सञ्चालित अधिकांश ग्यास उद्योगमा व्यवसायीको हेलचक्राइले जोखिम बढ्दो छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
वीरगञ्जस्थित सुपर ग्यास उद्योगमा हिजो भएको आगलागीको जोखिमलाई मध्यनजर गर्दै उच्चस्तरीय छानबिन सहित दोषीलाई कारवाही गर्न सरकारवालाहरूले माग गरेका छन्।
पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका स्थित सुपर ग्यास उद्योगमा बुधबार भएको आगलागीमा बारुण यन्त्रका 2 जना कर्मचारीको मृत्यु हुनुका साथै 6 जना गम्भीर घाइते भएका छन्। उद्योगको लापरवाहीले आगलागी भएको भन्दै स्थानीय जनप्रतिनिधिले उच्च स्तरीय छानबिनको माग गरेका छन्।
उद्योगको लापरवाही हो। उद्योगले चाहिँ मापदण्ड अनुसार चाहिँ आफ्नो उद्योग सञ्चालन गर्न देखिएको छैन। यसकारण म नेपाल सरकारसित म माग गर्न चाहन्छु कि उच्च स्तरीय विज्ञ सहितको चाहिँ छानबिन समिति गठन गरियोस्।
ग्यास कम्पनीमा आगलागी भएको यो पहिलो घटना होइन, तर न्यूनीकरणका लागि न त उद्योग पक्षले नै ध्यान दिएको छ, न त नियमन र अनुगमन गर्ने पक्षले नै। एलपी ग्यास उद्योग सञ्चालन गर्दा बस्तीभन्दा टाढा र मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने हो। अनुमति दिने र अनुगमन तथा नियमन गर्ने सबै निकायले यसको जिम्मेवारी लिनुपर्ने पर्सा प्रशासनको भनाइ छ।
आवश्यक म के ठान्छु, मैले लेखेर पनि पठाएको छु, मन्त्रालयलाई अनुरोध पनि गरेको छु, यसको उच्चस्तरीय छानबिन कमिटी गठन गर्नुपर्छ र त्यसमा चाहिँ स्वतन्त्र विज्ञहरूको संलग्नता हुनुपर्छ र त्यो विषयमा जानकारहरूको संलग्नतामा यो अहिलेको दुर्घटना कसरी भयो त्यो विषयमा छानबिन हुनुपर्छ र साथै भोलिका दिनमा यसलाई स्ट्रिक्टली भोलि कुनै पनि किसिमको दुर्घटना नहुने गरी सुरक्षित खालको उद्योगहरू सञ्चालन गर्नलाई के कस्तो उपाय अपनाउनुपर्छ भन्ने समेत त्यसले सिफारिस गरोस्।
घटनाबारे छानबिन गर्न एलपी ग्यास उद्योग सङ्घले 5 सदस्यीय छानबिन समिति गठन गरी छानबिन सुरु गरेको छ। यस उद्योगमा रहेको ग्यासको बुलेट मङ्गलबार राति नै लिकेज भएर गन्ध आउन थालेपछि मजदुर र कर्मचारी बाहिरिएको खुलेको छ। बिहान मात्रै प्रहरी र बारुण यन्त्रलाई सूचना दिने उद्योग पक्षले राति नै ग्यास लिकेज भएको जानकारी नदिएकै कारण बारुण यन्त्र लिएर भित्र पसेका कर्मचारी मधुसूदन मिश्र र यादव अधिकारीको जलेर मृत्यु भयो भने 6 जना गम्भीर घाइते भए। वायुमण्डलमा फैलिएको ग्यास र आगोको त्रासले छेउछाउमा रहेका बस्तीहरूमा बुधबार दिनभर कोलाहल मच्चिएको थियो। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट उपेन्द्र ठाकुर र पङ्कज श्रेष्ठको रिपोर्ट।
प्रधान न्यायाधीश गोपाल पराजुलीले यथेष्ट प्रमाण बिना नै अपराधी घोषणा गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। महान्यायाधिवक्ताको कार्यालय स्थापना दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश पराजुलीले नेपाल प्रहरीप्रति लक्षित गर्दै पुरस्कार थाप्नैका लागि बिना प्रमाण अपराधी घोषणा गर्ने क्रम बढेको बताउनुभयो। कानून कार्यान्वयन गर्ने निकायले प्रमाण जुटाएर मात्रै अपराधीलाई कारवाही गर्नुपर्ने भन्दै उहाँले आचार संहिता विपरीत काम नगर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ।
हामी यदा कदा भनिन्छौँ फलानु अपराधी हो, फलानु फलानुलाई पक्रियो, यति ग्राम यति सेरी भयो भनेर सार्वजनिक गर्छौँ कसैका हकमा। सायद त्यो आचार संहिताले प्रतिबन्धित लगाएको हुनुपर्छ।
त्यो आचार संहिताभित्र पर्छ जस्तो मलाई लाग्छ। कसैको बहादुरीको लागि, कसैले पुरस्कार थाप्नको लागि कुनै मान्छेलाई पक्रिने कुरा होइन कि यथेष्ट प्रमाण, पर्याप्त प्रमाण मिश्रित सङ्ग्रहमा राखेर अभियोजन गर्न थालियो भने त्यसले एउटा अनुसन्धानको दिशातर्फ सभ्यताको अगुवाई भएको भन्ने मलाई लाग्छ।
फौजदारी अपराधका सम्बन्धमा पहिलो न्यायाधीश सरकारी वकिल हुने भएकाले फौजदारी सिद्धान्तका विषयमा विज्ञ हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधान न्यायाधीश पराजुलीले अपराधभन्दा अनुसन्धान पछाडि रहेको भन्दै सूचना प्रविधिको उच्चतम प्रयोगसँगै अपराधका घटना बढेकोमा चिन्ता व्यक्त गर्नुभयो।
पर्यटकका रूपमा नेपाल आउने विदेशीहरू जघन्य अपराधमा समेत संलग्न हुन थालेपछि अध्यागमन विभागले उनीहरूको निगरानीका लागि निर्देशिका बनाउने भएको छ। पर्यटकका रूपमा आएर लामो समय बस्ने र आपराधिक गतिविधिमा संलग्न हुन थालेपछि अध्यागमन विभागले अध्यागमन निर्देशिका र पर्यटक निर्देशिका ल्याउने तयारी गरेको छ। विदेशीलाई अध्यागमनले मात्रै कारवाही गर्न पाउने व्यवस्थालाई परिवर्तन गरेर निगरानी र कारवाही गर्न अन्य सरकारी संयन्त्रलाई पनि जिम्मेवारी दिने गरी निर्देशिका तयार पारिने अध्यागमनका महानिर्देशक दिपल काफ्लेले जानकारी दिनुभएको छ।
विदेशी नागरिक अनुगमन निर्देशिका जारी गरेर त्यसको कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यसलाई अगाडि बढाएका छौँ र त्यो क्रममा चाहिँ खास गरी विदेशी नागरिक अनुगमन निर्देशिकाको एउटा ड्राफ्ट तयार गर्ने र त्यसलाई स्वीकृतिको लागि चाहिँ अगाडि बढाउने हिसाबमा अहिले विभागले आफ्नो कार्य सम्पादनहरू पनि गरिराखेको छ। र त्यस्तै गरी अध्यागमन नीति पनि हामीले चाहिँ ड्राफ्टको क्रममा छौँ र अध्यागमन नीतिलाई पनि पारित गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अगाडि गएका छौँ।
नेपालमा आएर विभिन्न अपराधमा संलग्न रहेको आरोपमा गत साउनबाट यता 43 जना विदेशीलाई देश निकाला गरिएको छ।
सीमापारीबाट भन्सार छलेर भित्र्याएका गुणस्तरहीन माछा सस्तो भावमा खुलेआम बिक्री हुन थालेपछि बाँके र बर्दियाका माछा उत्पादक किसान सङ्कटमा परेका छन्।
बाँके र बर्दिया सहित सीमावर्ती क्षेत्रका नेपाली किसानले सीमापारीबाट ल्याएका सस्तो भाउका गुणस्तरहीन माछासँग प्रतिस्पर्धा गर्न नसक्दा ऋण लिएर गरिएको लगानी डुब्ने अवस्थामा पुगेको माछा उत्पादक किसानको गुनासो छ।
प्रहरीले सबै सामान महिनावारी गरेर पठाइदिन्छन्। त्यसो हुँदा राजस्व पनि छैन, हामी किसानलाई पनि सुख छैन।
बर्दिया मात्र होइन, नेपालगञ्ज मुख्य नाकाबाटै भन्सार छलेर ल्याएका माछा बजारमा खुलेआम बिक्री हुँदै आएको छ। पशुपन्छी विकास मन्त्रालय र मातहतका निकायसँगै स्थानीय नियमन गर्ने निकाय र क्वारेन्टाइनका अधिकारीहरूले लापरवाही गरेको किसानको आरोप छ।
जिउँदै माछा 50 रुपियाँ कममा दिइरहेछौँ तिनीहरूबाट, तर पनि तिनीहरू इन्डियाबाट ल्याउँछन्, मरेको माछा ल्याउँछन्, तिनीहरू 50 रुपियाँ महँगो पनि बेच्छन्। अब पुलिस प्रशासनले चाहिँ तिनीहरूलाई हेर्दैन, प्लान क्वारेन्टाइनले पनि हेर्दैन। अब त्यत्रो मरेको माछा 4-4 5-5 10-10 दिनको मरेको माछा फ्रिजमा लगाएर तिनीहरू 50 रुपियाँ महँगो पनि बेचिरहेछन्। तिनले गर्दाखेरि हामीले उत्पादन गरेको माछा हामीलाई बेच्न अलिक समस्या भइराखेको छ।
आउने त्यही बाटो हो, भन्सारैबाट आउने हुन्। त्यही रोकेर क्वारेन्टाइन चेक जाँच गराएर अनि भन्सार गरेर पठाउनु पर्ने हो, मूल पोइन्टबाट नै। त्यो त हाम्रो मात्रै गल्ती होइन।
सीमा पारीको प्रति किलो 150 रुपैयाँको माछा नेपाली बजारमा 200 रुपैयाँमा बिक्री गर्दा नेपाली किसान प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेका छन्। स्थानीय व्यापारीले सीमापारीबाट दैनिक 300-400 किलो माछा भित्राउने गरेका छन्।
दैलेखमा सुन्तला उत्पादन घटेपछि व्यावसायिक सुन्तला खेती गर्दै आएका किसान समस्यामा परेका छन्। अघिल्लो वर्षको तुलनामा सुन्तला उत्पादनमा 30% कमी आएको छ। सुन्तला उत्पादनको पकेट क्षेत्र मानिएको दुल्लु, गमौडी, छिउडी, कालभैरव, नाउले लगायतका गाउँहरूमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। सुन्तलाका बोटहरूमा गवारो रोग लागेर बिरुवा सुक्दै जाने गरेकाले उत्पादन घटेको किसानले बताएका छन्।
नोक्सान गरिदियो। त्यहाँबाट अलिअलि बचेका दानाहरू मात्रै हुन् यिनी।
गाउँभरिमा सबैको यस्तै छ सुन्तला। पोहोर साल हेर्ने हो भने सबैको राम्रै भएको थियो।
गत वर्ष 7,889 मेट्रिक टन सुन्तला उत्पादन हुँदा 3 करोड रुपैयाँ बराबरको बिक्री भएको थियो। यस वर्ष 5,500 मेट्रिक टन मात्र उत्पादन हुने र करिब 1.75 करोड रुपैयाँ आमदनी हुने कृषि विकास कार्यालयको अनुमान छ। दैलेखमा 585 हेक्टरमा व्यावसायिक सुन्तला खेती हुँदै आएको छ।
नेपाल सरकारले पश्चिम नेपालका लागि भारतबाट रासायनिक मल आयात गरेको छ। गहुँ र तोरीका लागि मल अभाव भएपछि सरकारले G2G माध्यमबाट युरिया खरिद गरेको हो।
सुनौली नाका हुँदै आज भैरवामा रहेको क्षेत्रीय कृषि सामग्री कम्पनी लिमिटेडमा 2500 मेट्रिक टन युरिया भित्रिएको छ। कार्यालयमा मल भित्रिएसँगै प्रदेश 5, 6 र 7 मा आजैदेखि मल ढुवानी सुरु भएको छ।
प्रक्रियाबाट खरिद गरेको मल जम्मा 3 र्याक 9 तुलमा।
अनुदानको सरकारी मल आयात समयमा नभएपछि सीमा नजिकका किसान नाका छलेर भारतीय बजारबाट ल्याइएको गुणस्तर र पोषक तत्त्व कम भएको रासायनिक मल किन्न बाध्य भएका थिए। यता साल्ट ट्रेडिङमा पनि भारतबाट ग्लोबल टेन्डर मार्फत PPL खरिद गरेको 2500 मेट्रिक टन युरिया आइपुगेको छ। एक हप्ताभित्रै थप 5,000 मेट्रिक टन युरिया आउने क्रममा रहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा बाहेक अन्य कुनै पनि क्षेत्रमा लोड सेडिङ नभएको प्रश्न पारेको छ। आज विज्ञप्ति निकाली प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 3 घण्टा बाहेक अन्य कुनै पनि क्षेत्रमा लोड सेडिङ नगरिएको जनाएको छ। प्राधिकरणले प्राविधिक कारणबाट कुनै क्षेत्रमा विद्युत आपूर्ति हुन पुगेको बाहेक विद्युत कटौती नगरिएको पनि जनाएको छ। हिउँद लागेसँगै विद्युत उत्पादनमा कमी भए तापनि विगतको हिउँद झैँ लोड सेडिङ हुन नदिनेमा प्रतिबद्ध रहेको प्राधिकरणको भनाइरहेको छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिका विरुद्ध मतदान गर्ने राष्ट्रहरूलाई आर्थिक सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ। अरब र मुस्लिम राष्ट्रहरूको आग्रहमा संयुक्त राष्ट्रसङ्घको आपतकालीन महासभा बैठक बस्नु अघि राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएको हो। व्हाइट हाउसमा पत्रकारहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले राष्ट्रसङ्घीय सदस्य राष्ट्रहरूले अमेरिकाबाट हजारौं बिलियन डलर सहयोग लिएर अमेरिका विरुद्ध नै मतदान गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। जेरुसलेमलाई इजरायलको राजधानी बनाउने बारे भएका निर्णय खारेजको माग गर्दै अमेरिका विरुद्ध सोमबार प्रस्तुत गरिएको इजिप्टको प्रस्तावमा सुरक्षा परिषदका 14 सदस्य राष्ट्रले समर्थन जनाएका थिए। राष्ट्रपति ट्रम्पले सुरक्षा परिषदमा अमेरिका विरुद्ध मतदान गरेर अमेरिकाको आर्थिक रकम बचत गराइदिएको बताउनु भएको छ। अमेरिकाले सन् 2016मा अफ्रिकामा 13 बिलियन डलर, पूर्वी एसियन राष्ट्रहरूमा 1.6 बिलियन डलर, मध्यपूर्व र उत्तर अफ्रिकामा 13 बिलियन डलर, दक्षिण र मध्य एसियाली राष्ट्रहरूमा 1.5 बिलियन डलर, युरोप र युरेसियाका राष्ट्रहरूमा 2.2 बिलियन डलर आर्थिक सहयोग गरेको छ। जेरुसलेमलाई इजरायलको राजधानी बनाउने बारे भएका निर्णय खारेजको प्रस्तावमा सुरक्षा परिषदमा अमेरिकाले भिटो प्रयोग गरेपछि महासभाबाटै मतदान गरिने कार्यतालिका रहेको छ।
अस्ट्रेलियाको मेलबर्नमा एउटा कारले पैदल यात्रुलाई जानाजान ठक्कर दिँदा 14 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। मेलबर्नको फिल्डर्स स्ट्रिटमा सडक फेटीमा हिँडिरहेका मानिसलाई सेतो रङको एसयुभी कारले ठक्कर दिएको थियो। प्रहरीले कारको 32 वर्षीय चालकलाई गिरफ्तार गरेको छ। कार चालक अफगानिस्तान मूलको अस्ट्रेलियन नागरिक भएको जनाइएको छ। पक्राउ परेका व्यक्ति लागु पदार्थ दुर्व्यसनी हुनुको साथै केही मानसिक समस्याबाट पीडित भएको प्रहरीले जनाएको छ। अहिलेसम्म त्यस कार चालकको कुनै आतंकवादी संगठनसँग सम्बन्ध भएको कुरा जानकारीमा नआएको प्रहरीको भनाइ छ। 350 वर्ष पुरानो रानी पोखरीलाई थप सुन्दर बनाउने नाममा काठमाडौँ महानगरपालिकाले मौलिकता नै गुम्ने गरी संरचना बनाइरहेको छ। राजधानीको मध्यभागमा रहेको ऐतिहासिक रानी पोखरीको वरपर बगैँचा र पार्क बनाउने जिम्मा लिएको महानगरपालिकाले आरसीसी ढलानयुक्त पर्खाल लगाउन थालेपछि स्थानीयले समेत विरोध गरेका छन्। महानगरले करिब 200 मिटर पर्खाल लगाइसकेको छ। ढलानयुक्त निर्माणले पोखरीको मौलिक स्वरूप बिग्रने भन्दै स्थानीयले विरोध गरेका हुन्।
विधि हाम्रो थियो त्यो चाहिँ काम नलाग्ने हो त। त्यसको चाहिँ कुनै स्टडी नै नगरिकन यहाँ पानी चाहिँ नेचुरल बहावट अझ पनि भइरहेको छ, हामी अहिले पनि देखिरहेको छौँ। त्यसलाई चाहिँ रिप्लेस गरेर सबै चाहिँ कृत्रिम किसिमले चाहिँ पानी यसमा ल्याउने, अड्याउने र यसलाई चाहिँ एक किसिमको मनोरञ्जनको चाहिँ स्थल बनाउने भनेर जुन नीति देखियो महानगरपालिकाको, त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो।
महानगरपालिकाले रानी पोखरीलाई सुरक्षित र बलियो बनाउन वरपर बगैँचा र हेर्ने पार्क निर्माण गर्न लागि भने पनि ढलानयुक्त संरचनाको पुरातत्व विभागले समेत विरोध गरेको छ। पुरातात्विक सम्पदाको मापदण्ड विपरीत पोखरीको मौलिकता हराउने गरी कुनै पनि संरचना बनाउन नदिने विभागले जनाएको छ। रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिरको पुरानो नक्सा र हाल बनिरहेको संरचनाको अध्ययन गरी आवश्यक निर्णय गरिने पुरातत्व विभागले जनाएको छ।
त्यो डिजाइन गर्दाखेरि 400-500 मान्छेलाई अब धान्न सक्ने हिसाबले स्ट्रक्चर पनि बन्नुपर्छ भनेर त्यसमा छलफल भयो र ठाउँ ठाउँमा पिलर राख्ने र त्यो एउटा त्यो स्टेप स्टेप गरेर त्यो मान्छे बस्न मिल्ने होइन, 400देखि 500 मान्छे बस्न मिल्ने क्यापेसिटीको त्यो डिजाइन महानगरपालिकाले भयो र त्यसलाई सौन्दर्य गर्नुपर्छ भन्ने सन्दर्भमा पुरातत्व विभागबाट त्यसलाई सहमति दिएको अवस्था छ। तर होल सियरवाल लाएर पानीको स्रोतहरू नै बन्द गर्नुपर्छ भन्ने हिसाबले स्वीकृति दिएको होइन।
यसअघि पनि पोखरीको बीचमा रहेको मन्दिरमा समेत आरसीसी पिलर बनाएपछि स्थानीय बासिन्दाले विरोध गरेका थिए। त्यसपछि पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर पुनर्निर्माणको जिम्मा लिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अति प्रज्वलनशील पदार्थबाट हुने क्षति कम गर्न के गर्नु पर्ला? ए भण्डारणको मापदण्ड पालना, बी मानव बस्तीबाट टाढा राख्ने र सी सचेतना र तालिम बढाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भण्डारणको मापदण्ड पालनामा 18%, बी मानव बस्तीबाट टाढा राख्नेमा 74% र सी सचेतना र तालिम बढाउमा मात्र 8% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सम्पदा पुनर्निर्माणमा किन ढिलाइ भइरहेको होला? ए पुरातात्विक महत्व नबुझेर, बी स्थानीयको आवाज नसुनेर र सी समन्वय हुन नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा राष्ट्रिय सभा गठन, सुपर ग्यास उद्योगको आगलागी र साहित्यकार प्रेमा शाहको निधनका विषयले बढी चर्चा पाए। कृष्ण शर्मा ट्विटरमा लेख्नुहुन्छ, राष्ट्रिय सभा गठनबारे मतभिन्नता संविधानको मूल मर्म र भावना विपरीत छ। दलहरूबीचको कुर्सीको खिचातानीले सङ्घीयता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई कमजोर मात्र होइन, सङ्कटतर्फ धकेल्ने काम भइरहेको छ। यही विषयमा सरोज उपाध्याय तिमिल्सिना फेसबुकमा लेख्नुहुन्छ, अध्यादेश विवादमा देशलाई अन्धकारतिर लाने अधिकार कसैलाई छैन। ग्यास उद्योग आगलागीपछि सूर्यप्रसाद ट्विटरमा लेख्नुहुन्छ, ग्यास प्लान्टमा आगो लाग्दा पानीले निभाउन खोज्नुभन्दा औद्योगिक क्षेत्र छेउछाउमा मानव बस्तीलाई प्रोत्साहित नगरी सुरक्षा खतरा न्यूनीकरण गर्नेतिर ध्यान दिनुपर्ने हो। सरकारले नागरिक र उद्योगबाट कर मात्रै लिने होइन, सुरक्षाको पूर्ण प्रत्याभूति पनि दिनुपर्छ। यसै विषयमा सुजीव साक्य ट्विट गर्नुहुन्छ, गुणस्तरविहीन ग्यास उद्योगको विस्फोट नौलो होइन, अब आउने सरकारले साँच्चै भएको नियम कानुन लागू गर्न सक्ला? र साहित्यकार प्रेमा शाहको निधनपछि सरिता तिवारी फेसबुकमा लेख्नुहुन्छ, प्रेमा शाह बित्नुभएछ। उहाँ पछिल्लो छिमलका पाठकद्वारा कम पढिएकी तर माझिएकी लेखक र मनमाफिक जीवन बाँच्ने दुस्साहसी मान्छे हो। नयाँ पुस्ताले उहाँलाई विरलै चिन्नुभयो। पहेँलो गुलाब जस्तो मास्टरपिस लेख्ने अग्रज लेखकलाई हार्दिक श्रद्धाञ्जली।
खेलकुद समाचार।
मा स्वागत छ। एभरेष्ट प्रिमियर लिग इपिएलको आजको पहिलो खेलमा भैरवा ग्लाडिएटर्सले लगातार दोस्रो जित निकालेको छ भने काठमाडौँ किङ्सले पहिलो जित हात पार्यो। ललितपुर र चितवनले प्रतियोगितामा लगातार दोस्रो हार बेहोरे। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा भैरवाले ललितपुर वारियर्सलाई 4 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रन बनायो। खराब सुरुवात गरेको ललितपुरले 1 रन हुँदा पहिलो विकेट गुमायो। त्यसपछि 39 रन हुँदा ललितपुरको 3 विकेट झर्यो। ललितपुरका लागि भारतीय खेलाडी योगेश नागारले 54 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्लले 42 रनको योगदान गरे। बलिङतर्फ दिपेश श्रेष्ठले 3 तथा आरिफ शेख र पुनित मिश्रले 2-2 विकेटले। जवाफमा भैरवाले 20 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 49 रनमा 4 विकेट गुमाइसकेको भैरवाको जितमा पुनित विष्ट र आरिफ शेखले 59 रनको साझेदारी गर्दै जितको बाटो देखाएका थिए। पुनितले 50 रन बनाए भने आरिफले 27 रन जोडे। अन्तिममा रोहित कुमार पौडेलले आक्रामक पारी खेल्दै टिमलाई जित दिलाए। उनले 11 बलमा 31 रन बनाए। अर्को खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 7 विकेट गुमाउँदै 142 रन बनायो। 21 रन हुँदा पहिलो विकेट गुमाएको चितवनका लागि 4 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा दिलीप नाथले 46 रन बनाउँदा सावेज खानले 27 तथा योगेन्द्र सिंह कार्कीले 17 रन बनाए। यस्तै कमल सिंह ऐरीले 12 रनको योगदान गरे। बलिङतर्फ काठमाडौँका फरवेज महारूपले 3 विकेट लिए। जवाफमा काठमाडौँ किङ्सले 19 ओभर 2 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 12 रन हुँदा पहिलो विकेट गुमाएको काठमाडौँले दोस्रो विकेटका लागि अमित श्रेष्ठ र कप्तान फरवेज महारूपले 65 रनको साझेदारी गर्न सफल भए। अमित 38 रनमा आउट भए भने महारूपले 39 रन बनाए। यस्तै सागर कुमारले 23 रनको योगदान गरे। जारी प्रतियोगितामा काठमाडौँको यो पहिलो जित हो। 3 खेलमा उसले 2मा हार बेहोरिसकेको छ। यता चितवनको यो लगातार दोस्रो हार हो।
नेपाल नम्बर 1 रत्नजीत तामाङसँगै दिपेश धामी र प्रिन्स दाहाल राजधानीमा जारी योनेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय ब्याडमिन्टन सिरिजको दोस्रो दिन विजयी भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा रत्नजीतले भारतका ध्रुव कुमारलाई 2-0 को सोझो सेटमा हराए। उनले ध्रुवलाई 21-17 र 21-16 को सेटमा पराजित गरे। यस्तै दिपेश धामीले भारतका सेई चरण कोयालाई 14-21, 21-17 र 22-20 को सेटमा पराजित गरे। यस्तै साजन ताम्राकारले प्रफुल्ल महर्जनलाई 21-12 र 23-21 को सेटमा पाखा लगाए। अर्को खेलमा प्रिन्स दाहालले भारतका विष्णु कटवाललाई 21-11 र 21-12 को सेटमा पराजित गरे। प्रतियोगिताको दोस्रो दिन पुरुष एकलमा भारतीय खेलाडीको वर्चस्व नै रह्यो। आज भएका 32 स्पर्धामा भारतका 19 खेलाडीले जित निकाले। महिला एकलमा नेपालका कुनै पनि खेलाडीले जित निकाल्न सकेनन्। नेपालकी नङसला तामाङ भारतकी सेली रानेसँग 13-21, 21-14 र 21-12 को सेटमा पराजित भइन् भने सुनैना मुखिया, अनुमाया राई, अमिता गिरी, शोभा गौचन, जेसिका गुरुङ पनि भारतीय खेलाडीसँग पराजित भए। मायङ्का राणा राजधानीमा जारी जयकर स्मृति जुनियर टेनिस प्रतियोगिताको फाइनलमा प्रवेश गरेकी छिन्। आज भएको सेमिफाइनलमा माहिका राणालाई हराउँदै मायङ्काले फाइनलमा स्थान बनाए। सातदोबाटो स्थित लन टेनिस कोर्टमा भएको सेमी फाइनलमा मायङ्काले माहिकालाई 2-1 सेटमा पराजित गरे। मायङ्काले माहिकालाई 7-5, 6 7-5, 3-6 र 6-4 को सेटमा पराजित गरे। उपाधिका लागि मायङ्काले प्रवीणा कोइरालासँग खेल्नेछिन्। फाइनल खेल शनिबार हुनेछ। यस्तै 10 वर्ष मुनिको गर्ल्स सिङ्गलमा सुनिरा थापालाई पराजित गर्दै इभा अधिकारीले फाइनलमा स्थान बनाए। उनले सुनिरालाई 6-0 र 6-3 को सेटमा पराजित गरे। 18 वर्ष मुनिको बोइज सिङ्गल्सतर्फ संरक्षक बज्राचार्यले फाइनलमा स्थान बनाए। सेमी फाइनलमा उनले निनवान राईलाई 2-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। संरक्षकले निनवाङलाई 6-0 र 6-0 को सेटमा पराजित गरे। अर्को सेमिफाइनलमा साम्यक बज्राचार्यलाई हराउँदै प्रणव खनालले फाइनलमा स्थान बनाए। उनले साम्यकलाई 6-2 र 6-2 को सेटमा पराजित गरे। 14 वर्ष मुनिको बोइज सिङ्गल्सको उपाधिका लागि अदिति सुवेदी र निशान श्रेष्ठ खेल्ने भएका छन्। अदितले आर्यन गिरीलाई 1-6, 7-5 र 6-0 को सेटमा हराए भने निशानले सरोज तामाङलाई 7-5 र 6-3 को सेटमा पाखा लगाए। यस्तै 10 वर्ष मुनिको बोइज सिङ्गल्सको उपाधिका लागि प्रणव मानन्दर र आरब हाडा खेल्नेछन्। प्रणवले सक्षम विक्रम शाहलाई 7-5 र 6-3 हराए भने अर्नवले राजवीर प्रधानलाई 6-1 र 6-1 को सेटमा पराजित गरे। पाँचथरको सदरमुकाम फिदिममा हरेक वर्ष आयोजना हुने फाल्गुनन्द गोल्ड कप भोलिदेखि सुरु हुँदैछ। फिदिम माध्यमिक विद्यालयको खेल मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा सुनसरी 11 र बोइज युनियन बीच प्रतिस्पर्धा हुनेछ। फिदिम स्पोर्टिङ क्लबले आयोजना गरेको प्रतियोगितामा नेपाल र भारतका गरी 10वटा ए डिभिजन क्लबको सहभागिता रहेको छ। पूर्वी पहाडकै ठूलो प्रतियोगिताका रूपमा लिइने प्रतियोगितामा 70,000 दर्शकले खेल हेर्ने अनुमान गरिएको छ। प्रतियोगितामा भाग लिने सबै टिम र रेफ्री फिदिम पुगिसकेका छन्। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपियाँ पुरस्कार पाउनेछन्। कान्तिपुर समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।